आसन ग्रहणबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्री रूपेश भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेर नेपालमा आउने विदेशी पर्यटकहरूलाई नेपालको पर्यटन क्षेत्रका विविध विषयमा जानकारी गराउन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक संरचनाका विषयमा जानकारी गराउने र भिसा प्रक्रिया लगायतका विषयमा सहयोग गर्ने ध्येयले मेरो निर्माण।
Snow Music Studio. Snow Music Studio.
अलि स्लो रहेछ क्या आज।
नमस्ते। 我的名字是帕里。
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल भ्रमण वर्ष 2020 को सचिवालय, नेपाल पर्यटन बोर्ड र नेपाल नागरिक उड्डयन प्राधिकरणको संयुक्त प्रयासमा मेरो निर्माण पाइला टेक्नोलोजी प्रालिले गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेर नेपालमा आउने विदेशी पर्यटकहरूलाई नेपालको पर्यटन क्षेत्रका विविध विषयमा जानकारी गराउन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक संरचनाका विषयमा जानकारी गराउने र भिसा प्रक्रिया लगायतका विषयमा सहयोग गर्ने ध्येयले मेरो निर्माण भएको हो। मेरो निर्माणको बनाव नेपाली संस्कृति र सभ्यता झल्किने प्रकारले गरिएको छ। म नेपाली, अङ्ग्रेजी र चिनिया भाषामा संवाद गर्न सक्दछु। आजको यस पर्यटन परी उद्घाटन समारोहमा पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आसन ग्रहणबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्री लोकेश भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिव केदार बहादुर अधिकारीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल भ्रमण वर्ष 2020 को राष्ट्रिय संयोजक श्री सुरज वैद्यज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। संस्कृति, पर्यटन तथा नागरिक।
यो हाम्रो रोबट माइला टेक्नोलोजीले निर्माण गरेको हो र यो नेपालमै बनेको रोबट हो। र यसमा चाहिँ हाम्रो पर्यटन मन्त्रालय, Nepal tourism board, visit Nepal र चाहिँ क्यानको संयुक्त प्रयासमा चाहिँ यो रोबट निर्माण भएर चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ डिप्लोइमेन्ट हुन गइरहेको छ। र त्यसमा म हाम्रो मन्त्रीज्यूदेखि लिएर Nepal tourism board, visit Nepal, CAN र सम्पूर्ण सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको रोबोटको जानकारी दिनलाई म यहाँ आज उपस्थित छु र यसको म छोटकरीमा एउटा सानो डेमो हजुरहरूलाई देखाउँछु यो रोबोटले के गर्छ भन्ने कुरामा चाहिँ। अब यो रोबोटमा हाम्रो फिचरहरू हेर्दाखेरि चाहिँ यो होम बटनमा जाँदाखेरि यसमा यो रोबोटले यहाँ आउने नेपालमा आउने टुरिस्ट फरेनरहरूको लागि चाहिँ नेपालको बारेमा जानकारी दिनको लागि, यो नेपालको बारेमा जानकारी दिनको लागि भिजिट नेपाल 2020 अन्तर्गत यहाँ फरेनर्स या टुरिस्टहरू एयरपोर्टमा आए बित्तिकै नेपालको बारेमा कुनै जानकारी लिनको लागि सहज ढङ्गले एउटा चाहिँ हेल्प हुने हिसाबले चाहिँ हामीले यो रोबोट डिप्लोय गरिरहेको छौँ। र यस प्रकारमा चाहिँ अबाउट नेपाल इन्फर्मेसनहरू जस्तै हाम्रो चाहिँ यहाँ टुरिज्म सम्बन्धी चाहिँ हाम्रो ट्रेकिङ भयो, एडभेन्चर भयो, हेरिटेज भयो, या चाहिँ एडभेन्चरमा zip flyer, sky diving, paragliding इत्यादिको इन्फर्मेसन्सहरू लिन सक्नुहुन्छ यहाँ हाम्रो प्यासेन्जर्सहरूले। र यहाँ चाहिँ ट्रेकिङको बारेमा अब different information, Everest base camp, Annapurna circuit, Manaslu circuit, Langtang valley इत्यादिहरूको पनि इन्फर्मेसनहरू लिन सकिन्छ। त्यस्तै गरी हाम्रो नेपालको सोसाइटी एन्ड कल्चरको बारेमा र चाहिँ बायोडाइभर्सिटी र हिस्ट्रीको बारेमा पनि इन्फर्मेसन लिन सकिन्छ। र नेपालको साथसाथै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै पनि प्यासेन्जर आइसकेपछि यहाँको ब्यागेज काउन्टर कता छ, यहाँ टोइलेट कता छ, यहाँ रेस्टुरेन्ट कता छ, यो इत्यादि कुराहरू चाहिँ यहाँ आएर चाहिँ कोही कर्मचारीहरूलाई सोध्नुभन्दा यही रोबोटमा सबै हामीले इनबिल्ट भइसकेपछि उहाँहरूले यहाँबाट सहज रूपमा जानकारीहरू लिन सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ देख्नुहुन्छ अबाउट पिआइए अफिसमा टर्मिनलहरू छ, cargo, banking facility, foreign exchange, information desk कता छ, रेस्टुरेन्ट क्याफेटेरिया कता छ इत्यादि। यहाँ चाहिँ एउटा टचको बटनले गर्दा हेरेर चाहिँ यहाँको प्यासेन्जर्सहरूले चाहिँ इन्फर्मेसनहरू जानकारीहरू लिन सकिन्छ। र यसको साथसाथै एउटा कन्ट्रोल परी भन्ने बटन छ र यहाँ आउने प्यासेन्जर्सहरूले चाहिँ एउटा फनको लागि पनि एउटा नमस्ते ग्रिटिङ्सहरू पनि गर्न सक्छ यसले, र चाहिँ अगाडि आउने सेल्फी लिने इत्यादिहरू पनि गर्न सक्छ।
नमस्ते।
अनि त्यसपछि यो अगाडि आउने पछाडि आउने मुभमेन्टहरू यसले चाहिँ सबै चिज गर्न सक्छ। यसको एक्चुअली फङ्सन भन्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जस्तै कुनै प्यासेन्जरहरू या चाहिँ आउनुभयो भने, टुरिस्टहरू आउनुभयो भने वेयर is the bathroom yeah where is the lounge भन्यो भने यो रोबोटले गएर this is the lounge भनेर उहाँहरूलाई देखाएर छोडेर आफ्नो ठाउँमा आउने यो क्षमताको रोबोट हो यो, जुन कि यहाँ नेपालमा चाहिँ पहिलोचोटि यो प्रविधिको रोबोट चाहिँ जडान हुन गइरहेको छ। र यो यस्ता रोबोटहरू चाहिँ विभिन्न देशमा जस्तै चाइना भयो, तपाईँको जापान भयो, कोरिया भयो र युरोपतिर एम्स्टरड्यामतिर पनि यो रोबोटहरू बिस्तारै सञ्चालनमा आइरहेका छन्। र यसको ल्याङ्ग्वेज अप्सनमा हेर्दाखेरि हाम्रो चाहिँ के छ, इङ्ग्लिस, नेपाली र चाइनिज ल्याङ्ग्वेजमा चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ। र हामीले चाइनिज ल्याङ्ग्वेजमा पनि सबै इन्फर्मेसनहरू, किनभने यहाँ चाहिँ चाइनिज टुरिस्टहरूको फ्लो धेरै भएको हुनाले उहाँहरू कतिजना चाहिँ इङ्ग्लिसमा कम्युनिकेसन गर्न नसक्नेहरूलाई पनि हामीले चाइनिज ल्याङ्ग्वेजमा इन्टरफेस बनाएर यहाँ जानकारीहरू सबै चिज चाइनिज ल्याङ्ग्वेजमै आउँछ र उहाँहरूले चाइनिज ल्याङ्ग्वेजमै सबै इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। र यसको साथसाथै यहाँ नेपाली ल्याङ्ग्वेजमा पनि छ, सबै चिज नेपालीमा पनि आउँछ। अनि यसमा टु कम्युनिकेसन पनि हुन्छ। जस्तै मैले यहाँ चाहिँ अब नमस्ते गरेर या निहाओ भन्यो भने उसले नमस्ते गरेर ग्रिटिङ गर्छ। मैले इङ्ग्लिसमा चाहिँ "Tell me about Bhaktapur, tell me about Kathmandu" भन्दाखेरि उसले आफै बुझेर त्यो सम्बन्धी इन्फर्मेसनहरू उसले सबै चिज दिन्छ। सो यसमा चाहिँ एउटा टु वे कम्युनिकेसनको माध्यमले पनि यो रोबट सञ्चालन गर्न सकिन्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ।
मन्त्री उताबाट, मन्त्री पछाडि पछाडि गर्नु। कहाँ गरेको छ यहाँ?